यो चितवनका आमा बुवाको साथमा म किन नहुने भनेर म चाहिँ आएको खास त्यो।
आकाशबाट आएर भोट हाल्नुभयो है रवि दाईलाई।
हस्, जुन एउटा शोभनीय अभिव्यक्ति थिएन, चितवनका मतदाता कहाँबाट आउँछन्, पार्टीको माओवादीको हाम्रै कार्यकर्ता छ, काङ्ग्रेसको हाम्रै छ भनिरहेको अवस्थामा आकाशबाट कहाँबाट आकाशबाट बर्सिन्छ भनिरहनु भएको थियो। त्यो कुराले म एउटा विदेशमा प्रवासमा बसेर आफ्नो 10 नङ्ग्रा खियाएर पेसा व्यवसाय गरेर बसिरहेको मान्छेलाई म मेरै क्षेत्रमा मेरै क्षेत्रको मेयरले र एकदम मेयर साहबसँग निकट भएको मान्छेलाई त्यस्तो सुन्दाखेरि मलाई चाहिँ अत्यन्तै छटपटी भयो भाग्य भाइ। त्यसपछि म चाहिँ के भन्नु, तुरुन्तै टिकट काटेँ। टिकट नर्मल टिकट पाइएन, बिजनेस टिकट काटेर आएँ। बिजनेस क्लासको टिकट काट्दाखेरि अलिकति पैसा महँगो पऱ्यो, 3 लाख भनेर मैले त्यतिखेर भनेको थिएँ। साथीहरूले ओहो 3 लाख भने त्यो खास ठुलो कुरो होइन। काङ्ग्रेसका साथीहरूलाई एउटै अवसर छ, म तपाईँहरू सबैलाई भन्छु, सुध्रिने कि सकिने? नेपाली काङ्ग्रेस सुध्रिने कि सकिने? सुध्रिने हो भने 2084 सालसम्म सुध्रिनुहोस्, तपाईँलाई मौका छ, 5 वर्ष मौका छ। होइन भने 2084मा सकिनुहुन्छ।
काङ्ग्रेस मात्र कि अरू पनि?
यो देशमा 62-63 सालपछि 1000 मान्छे मन्त्री बनिसके। 1001 जना मन्त्री भएर के बिग्रिन्छ, के बन्दो रहेछ? केही पनि बन्दैन। जनतालाई केही पनि फरक नपरे भयो, तेरो मन्त्री हामीलाई चाहिएन, हामीलाई देश बनाउने मान्छे चाहियो। देश बनाउने मान्छे भनेको अब स्वर्णिम अग्ले नै हो भने त्यहाँका जनताले छाने। म तनहुँको जनतालाई कोटी कोटी नमस्कार भन्छु, तपाईँहरूलाई जय हो।
अब रवि दाईले आकाशबाट आएर भोट हाल्नुभयो है रवि दाईलाई।
हस्, अब यो समयको माग, यो परिस्थिति कस्तो बन्यो भने यत्रो चितवनका जनताहरूले को जुन यो इच्छा, आकाङ्क्षा र परिवर्तनप्रतिको लगावमा सहभागी हुन पाउँदाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। यो अवसर इतिहासमा विरलै पाइन्छ।
अब तपाईँको त फर्किने दिन आइसक्यो, भोलि जानै पर्ने छ, टिकट भइसकेको छ, के गर्नुहुन्छ?
हो, म ऐतिहासिक रूपमा भोलि जहाजमै बसेर यो विजय उत्सव मनाउने प्रयासमा छु।
विजय उत्सव मनाएर जाने कि यत्तिकै जाने?
म भोलि बिहान मेरो 8 बजी यहाँबाट फ्लाइट छ होइन, र म पर्सि त बेल्जियम पुगिहाल्छु।
हजुर।
चितवनमा त तपाईँलाई के भन्दो रहेछ भन्दा जहाजबाट उडेर आएर भोट हाल्ने मान्छे भनेर चिन्दो रहेछन्।
यो यस्तो के भने हाम्रो आदरणीय मेयर साहबले एउटा सार्वजनिक, उहाँ सार्वजनिक व्यक्तिले एउटा उसमा गएर चाहिँ जुन अभिव्यक्ति दिनुभयो, जुन एउटा शोभनीय अभिव्यक्ति थिएन, चितवनका मतदाता कहाँबाट आउँछन्, पार्टीको माओवादीको हाम्रै कार्यकर्ता छ, काङ्ग्रेसको हाम्रै छ भनिरहेको अवस्थामा आकाशबाट कहाँबाट आकाशबाट बर्सिन्छ भनिरहनु भएको थियो। त्यो कुराले म एउटा विदेशमा प्रवासमा बसेर आफ्नो 10 नङ्ग्रा खियाएर पेसा व्यवसाय गरेर बसिरहेको मान्छेलाई म मेरै क्षेत्रमा मेरै क्षेत्रको मेयरले र एकदम मेयर साहबसँग निकट भएको मान्छेलाई त्यस्तो सुन्दाखेरि मलाई चाहिँ अत्यन्तै छटपटी भयो भाग्य भाइ। त्यसपछि म चाहिँ के भन्नु, तुरुन्तै टिकट काटेँ। टिकट नर्मल टिकट पाइएन, बिजनेस टिकट काटेर आएँ। बिजनेस क्लासको टिकट काट्दाखेरि अलिकति पैसा महँगो पऱ्यो, 3 लाख भनेर मैले त्यतिखेर भनेको थिएँ। साथीहरूले ओहो 3 लाख भने त्यो खास ठुलो कुरो होइन। यो मैले फेरि जोड्छु, पैसाभन्दा पनि यो अहिलेको अवस्थामा के भने चितवन यत्रो जनताहरूको चाहना परिवर्तन, किनभने 30औँ वर्ष 70औँ वर्षका राजनीतिक दलहरूले गर्न नसकेको परिवर्तन र हुन नसकेको हाम्रो चाहनाको परिपूर्तिलाई यो 6 महिनामा भनौँ 9 महिनामा बनेको राजनीतिक दलले जुन एउटा आशा जगाएको छ, त्यो आशामा समाहित हुनको निमित्त यत्रा यो चितवनका आमा बुवाको साथमा म किन नहुने भनेर म चाहिँ आएको खास त्यो।
चितवनमा त जहाजबाट उडेर आएर नि भोट हाल्नुभयो रवि दाईले, अग्रता कायम छ रवि दाईको।
हजुर,
तनहुँमा पनि इन्डियाबाट आएको पनि लाउरेर आएर भोट हाल्नुभयो भने सुन्थ्यौँ। तनहुँको माहौल चाहिँ जुन मत परिणाम आएको छ त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब यो एकदम म चाहिँ छोटो समयमा त्यति धेरै अपडेट त छैन, यहाँ धेरै हाम्रो दाजुभाइ बुवा आमालाई थाहा छ। कुरो के छ भने चितवनमा मात्रै होइन, यो देशको प्रधानमन्त्री, यो देशको 5-5 पटक प्रधानमन्त्री भएको मान्छेहरू, यो देशको सबैभन्दा ठुलो राजनीतिक दल, पुरानो राजनीतिक दलको सभापतिले गएर त्यो ठाउँमा भाषण गरेर एउटा तपाईँहरू जिताएर पठाइदिनुहोस्, म मन्त्री बनाइदिन्छु भनेपछि त्यहाँका जनताले कसरी पत्याउने? यो देशमा 62-63 सालपछि 1000 मान्छे मन्त्री बनिसके। 1001 जना मन्त्री भएर के बिग्रिन्छ, के बन्दो रहेछ? केही पनि बन्दैन। जनतालाई केही पनि फरक नपरे भयो, तेरो मन्त्री हामीलाई चाहिएन, हामीलाई देश बनाउने मान्छे चाहियो। देश बनाउने मान्छे भनेको अब स्वर्णिम अग्ले नै हो भने त्यहाँका जनताले छाने। म तनहुँको जनतालाई कोटी कोटी नमस्कार भन्छु, तपाईँहरूलाई जय हो।
अब रवि दाईलाई सुझाव के छ तपाईँको? यो 6 महिनामा दोस्रो पटक फेरि सांसद बन्दै हुनुहुन्छ उहाँ, होइन?
एकदम मिठो कुरा गर्नुभयो। तपाईँहरू चितवनका सबै मतदाता दादा रवि लामिछानेको पक्षमा तपाईँहरू जसरी मतदान गर्नुभयो, म तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो उत्साह एउटा हौसिएको छ नि, यसलाई यसरी निम्न दिनुहुन्न, यो बलेको दियोलाई निम्न दिनु हुँदैन। हामी सबैले आफ्नो आफ्नो कर्तव्य नबिर्स्यौँ। सबैले यो रविजीले पनि के गर्नु पऱ्यो भने यसलाई एकदम सही तरिकाले व्यवस्थापन गरेर यो चाहना जुन छ नि नेपालीहरूको चाहना, त्यो चाहनालाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। जनताहरू धेरै अपेक्षाहरू छ, उहाँले यो चितवनको जनतालाई धोका दिन पाउनुहुन्न। चितवनको जनताले उहाँबाट धोकाको अपेक्षा गरेको छैन। चितवनका जनताले उहाँबाट सधैँ असल नेतृत्वको चाहना छ त्यो गर्नु, देशकोले त गर्नुहुन्छ।
चितवनका मात्रै होइन दाइ, देशभरिका जनता
84मा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गर्छ। तपाईँहरू धन्यवाद।
होइन, जान्नेलाई छान्ने उहाँको मन्त्र छ। तपाईँ पनि एउटा जान्ने हुनुहुन्छ, बेल्जियम बस्नु भएको छ लामो समयदेखि।
हजुर,
अब जान्ने भनेर नेपालमा छानिन तपाईँ आउने कि नआउने?
म तपाईँहरूलाई फेरि क्लियर हुनुहोस्, तपाईँहरूलाई यहाँ सबैलाई थाहा छ थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ छान्ने भनेको नेतृत्व गर्ने मान्छे छान्ने प्रचलन कसरी हुन्छ भने त्यहाँ चाहिँ त्यो डिजिटल प्रक्रियाबाट जो चाहिँ सम्बन्धित क्षेत्रमा वडामा कोही मान्छे वडा अध्यक्ष हुन चाहने हो भने त्यहाँ वडाका सदस्यहरूले सबैभन्दा प्राइमरी इलेक्सनको कन्सेप्ट छ, वडामा पपुलर मान्छे मात्रै त्यसको उम्मेदवार हुन पाउँछ।
त्यो प्राइमेरी इलेक्सनको कुरा भयो।
नेतासँग नजिक भएको कारणबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि उम्मेदवार हुन पाउँदैन। यो कुरा तपाईँहरू क्लियर हुनु होला।
योभन्दा पहिला त उहाँले जित्दा बित्तिकै गएर चाहिँ पानी ल्याउनु भयो, पाइप घिसार्दै जङ्गल फाँड्दै पानीको व्यवस्था गर्नुभएको थियो।
दाइ नमस्कार।
अब चाहिँ अब जितेर के गर्नुहुन्छ होला रवि लामिछानेले? के छ आशा, के गर्नुपर्ने छ?
यस्तो विडम्बना चितवनमा यत्रो वर्ष चाहिँ काङ्ग्रेसले चुनाव जित्यो, एमाले चुनाव जित्यो, यो देशमा त्यो काभ्रेको एकजना नेपालीको छोरो आएर हामीलाई पानी खुवाइदिनु पर्ने यस्तो विडम्बना भएको मुलुकमा हामीले अब रविसबाट कति अपेक्षा गर्ने, अरू कति अपेक्षा गरे होला भन्नु न। यहाँका जनता नेताहरूले के गर्यो होला योभन्दा अगाडि? एउटा पानी पनि आएर काभ्रेको मान्छेलाई आएर खुवाइदिनु पर्ने, अनि फेरि त्यही उम्मेदवारलाई हामीले टुरिस्ट भन्दै गाली गर्नुपर्ने। त्यस कारणले गर्दा रविले त्यो मात्रै होइन, रविले नीति बनाइदिनु पर्यो। रविले बनाएको नीति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भोलि सरकारमा पुगेपछि एउटा नीति बनाओस्, त्यो नीतिले डडेलधुराको एउटा गाउँमा बस्ने नेपालीलाई पनि त्यो नीति लागु होस्। जस्तै एउटा नागरिकताको एउटा नीति छ नि, नागरिकता लिँदाखेरि एउटा के के फर्म भर्ने भन्ने छ नि, डडेलधुराको मान्छेले पनि त्यही फर्म भरेर पाउँछ नागरिकता, चितवन मानिसले पनि त्यही फर्म भरेर नागरिकता पाउँछ। त्यस्तो खालको नीति बन्न पर्यो। तपाईँको यो रामनगर जुगेडीको मानिसले पाएको पानी मात्रै होइन, भोलि यता तपाईँको कुमरोजको मान्छेलाई पानीको समस्या छ होइन, पश्चिम चितवनमा पानीको समस्या छ, दारे चोक चण्डीभङ्गीमा पनि पानीको समस्या छ।
हिजो त रवि लामिछानेलाई धन्नै हानेछन् नि, मोबाइल त फुटाइदिएछन् दीपक बोहराको। के भन्न चाहनुहुन्छ त्यो विषयमा?
म केही पनि भन्दिनँ नेपाली काङ्ग्रेसका साथीहरू, म नेपाली लामो समय धेरैले मलाई चिन्नुहुन्छ, म धेरै लामो समय नेपाली काङ्ग्रेसमा काम गरेको मान्छे हो। नेपाली काङ्ग्रेसको नाममा मैले धेरै रगत पसिना बगाएको मान्छे पनि हो र काङ्ग्रेसको नाममा धेरै समर्पण भएको मान्छे हो। काङ्ग्रेसका साथीहरूलाई एउटै अवसर छ, म तपाईँहरू सबैलाई भन्छु, सुध्रिने कि सकिने?
सकिने हो, एकदम
नेपाली काङ्ग्रेस सुध्रिने कि सकिने?
सकिने।
सुध्रिने हो भने 2084 सालसम्म सुध्रिनुहोस्, तपाईँलाई मौका छ, 5 वर्ष मौका छ। होइन भने 2084मा सकिनुहुन्छ।
काङ्ग्रेस मात्र कि अरू पनि?
हजुर, अब अहिले त काङ्ग्रेसलाई कुरा गरौँ न, आफू जुन जुन ठाउँबाट आयो
काङ्ग्रेस मात्र कि अरू पार्टी पनि?
जुन पार्टी छ त्यही पार्टी।
त्यसलाई जान्दछु म। अरू पार्टीको त के कुराहरू सकिसक्नुभयो, अरू त सकिसक्नुभयो, अहिले एकछिनपछि थाहा हुन्छ होइन। त्यही हो कुराकानी।
ल त यहाँलाई धेरै शुभ यात्रा छ, अर्को चुनावमा भेट हुने त होला नि फेरि हामीसँग।
म चाहिँ तपाईँहरूले यत्रो जब जब यो मुलुकलाई आवश्यक पर्छ, जब जब यो मुलुकमा सङ्कट आइपर्छ, जब जब जनताहरूले हाम्रो पनि साथ खोजिरहनुहुन्छ, हामी जहिले पनि तयार छौँ।
बेल्जियमबाट 3 लाखको टिकट गरेर आउनुहुन्छ।
केही ठुलो कुरो छैन, पैसा ठुलो कुरो होइन, भोलि जग्गा बेचेर आइन्छ, केही ठुलो कुरो छैन। तर यो देशको निम्ति हामी, यो देशले रगत खोजे के भन्छ नि, यो देशले हामी तयार छौँ।
तर देशको माया के रहेछ भन्ने बुझ्नलाई चाहिँ एकचोटि विदेश जानुपर्ने छ है दाइ।
विदेशमा आउनुहोस्, 12 घन्टा 14 घन्टा उभिएर भाँडा मस्काउनुहोस् होइन, सफा गर्नुहोस्।
यो चितवनमा हुँदा तपाईँलाई देशको यति धेरै चिन्ता थिएन नि होइन दाइ?
अर्को ए होइन, हामी त मेहनत गरिरहेको मान्छे हो, सधैँ दुःख गरिरहेको मान्छे हो। हामीलाई के छैन भनेको प्रवासमा बस्ने नेपालीहरू धेरैका छोराछोरी विदेशमा हुनुहुन्छ, भाइ बहिनी दाजुभाइ विदेशमा हुनुहुन्छ। 12 घन्टा 14 घन्टा यो अरबको खाडीमा बसेर काम गर्ने उहाँहरूको पीडा हामीलाई थाहा छ, देखेको मान्छेलाई थाहा छ। रविजीले 14 वर्ष बेल्जियममा बसेर, के अरे अमेरिकामा बसेर त्यहाँको दुःख देखेर कमसेकम यहाँका नेताहरू त्यहाँ जान्छन्, यता घुमे उता घुमे, सराह देखाइयो, देखाएपछि यहाँ आएपछि बिर्सिनुहुन्छ।
हजुर,
तर त्यहाँको पीडालाई बोलिदिने मान्छे म बोल्छु। विदेशमा बेचिएको चेलीको अवस्था के छ म बोल्न सक्छु। त्यहाँ विदेशमा 12 घन्टा खट्ने नेपालीहरूको पीडा के छ म बोल्न सक्छु। ती नेपालीको बोलिदिने मान्छे म हो भनेर आएको कारणले यो नेपाली सबैले हामीले भोट हालेका हौँ, मतदान दिएका हौँ। र हामी पटक पटक म फेरि भन्छु, रवि लामिछानेलाई खबरदार गर्न चाहन्छु। रवि लामिछाने होइन, रवि लामिछानेलाई फस्न खोज्नेहरूप्रति अहिले जुन लिच्चड लागिरहेको छ नि, मतगणना गर्न दिन्नौ भनेर बिना आचार संहिताका कुरा गरे नि, ती आचार संहिता गर्ने मान्छेलाई सोध्नुहोस्। हिजो यो देशको हेलिकप्टर लिएर, हाम्रो रगत पसिना परेको रगत हेलिकप्टर लिएर चुनावमा मतदान भोट माग्न आउने प्रधानमन्त्रीले आचार संहिता नलाग्ने, अनि यो एउटा चाहिँ हाम्रो नेता मतदान केन्द्रमा आउँदाखेरि हामीले रवि हाई हाई भन्न नपाउने, यो कस्तो प्रजातन्त्र हो, कस्तो लोकतन्त्र हो, कस्तो गणतन्त्र हो? त्यति भने मैले।
हस्, शुभ यात्रा।
ल धन्यवाद।